हाम्रो शरीरको छाला, आँखा तथा पिसाब चाहिँ पहेँलो हुने समस्यालाई हामी जन्डिस भन्दछौँ। भनिन्छ जन्डिसको चाहिँ आयुर्वेद मार्फत एकदमै राम्रो उपचार हुन्छ। के साँच्ची नै आयुर्वेदमा जन्डिसको राम्रो उपचार हुन्छ त? आउनुहोस् आज हामी जन्डिस रोगबारेमा चर्चा गरौँ। हाम्रो रगतमा बिलिरुबिनको मात्रा बढी भएर शरीरमा पहेँलोपना आउने रोगलाई जन्डिस भनिन्छ। खासमा जन्डिस रोग नै हो, सही सुन्नुभयो। खासमा जन्डिस रोग नै होइन। खासमा जन्डिस भनेको चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूको खराबीले गर्दाखेरि अथवा विभिन्न प्रणालीहरू, सिस्टमहरूको खराबीले गर्दाखेरि शरीरमा बिलिरुबिनको मात्रा बढेर देखिने एउटा साइन अथवा चिन्ह मात्र हो। खासमा जन्डिस आफैमा पूर्ण रूपमा एउटा रोग चाहिँ हुँदै होइन। जन्डिस तीन प्रकारको हुन्छ। तीन प्रकारको जन्डिसको कुरा गर्दाखेरि चाहिँ पहिलो जन्डिसलाई चाहिँ हामी हेमोलाइटिक जन्डिस भन्छौँ। हेमोलाइटिक जन्डिस भनेको चाहिँ हाम्रो शरीरमा भएको रेड ब्लड सेल अथवा रक्तकोषहरू, राता रक्तकोषहरू चाहिँ टुक्रिएर शरीरमा बिलिरुबिनको मात्रा बढ्ने अवस्थालाई हामी चाहिँ हेमोलाइटिक जन्डिस भन्छौँ। अर्को जन्डिस हुन्छ हेपाटोसेलुलर जन्डिस। हेपाटोसेलुलर जन्डिस भनेको चाहिँ विभिन्न कारणहरूबाट, विभिन्न इन्फेक्सनबाट अथवा टक्सिसिटीहरू भएर अथवा कलेजोमा खराबी भएर कलेजोको बिग्रिएर जन्डिसलाई हामी भन्छौँ हेपाटोसेलुलर जन्डिस भन्छौँ। र अर्को तेस्रो प्रकारको जन्डिस छ अब्स्ट्रक्टिभ जन्डिस। अब्स्ट्रक्टिभ जन्डिस भनेको चाहिँ हाम्रो पित्त थैलीमा अथवा बिलियरी डक्ट भन्छौँ, बिलियरी डक्टमा चाहिँ केही कारणले गर्दाखेरि अब्स्ट्रक्सन भयो अथवा त्यहाँ आएर पत्थरीहरू आएर जम्मा भयो अथवा त्यहाँ आएर भनौँ न ट्युमरहरू भयो भने त्यो अवस्थामा हुने जन्डिसलाई हामी चाहिँ अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ। अब कुरा गरौँ कुन टाइपको जन्डिस अथवा कुन प्रकारको जन्डिसमा चाहिँ हाम्रो आयुर्वेद उपचारले काम गर्छ भनेर कुरा गरौँ। त्यो कुरा गर्दाखेरि जन्डिस भन्छौँ हामी। हेपाटोसेलुलर जन्डिस भनेको चाहिँ लिभर अथवा कलेजो नै खराबी भएर त्यसमा इन्फेक्सन भएर अथवा त्यसमा चाहिँ टक्सिसिटीले गर्दाखेरि हुने जन्डिसमा चाहिँ आयुर्वेदको मद्दतबाट चाहिँ राम्रो उपचार हुनसक्छ, राम्रो सफल उपचार हुनसक्छ। अन्य खालका जुन पहिलो र तेस्रो खालको जन्डिस जुन हामी हेमोलाइटिक र अब्स्ट्रक्टिभ जन्डिस भनौँ, त्यसमा चाहिँ आयुर्वेदको तर्फबाट उपचार हुने सम्भावना एकदमै कम रहेको हुन्छ। अब यो हामीलाई भएको जन्डिसको प्रकार कुन हो भनेर पत्ता लगाउनको लागि चाहिँ हामी सामान्य रूपमा एउटा रगतको जाँच र भिडियो एक्सरे भनौँ, हामी युएसजी गरेर कुन टाइप अफ जन्डिस हो, कुन प्रकारको जन्डिस हो अथवा के कारणले गर्दा जन्डिस उत्पन्न भएको हो भनेर पत्ता लगाउन सक्छौँ। र त्यो मध्ये पनि यदि हामी चाहिँ हेपाटोसेलुलर जन्डिस छ, लिभरको खराबीले गर्दा भएको जन्डिस छ भने त्यो अवस्थामा मात्र हामी आयुर्वेद औषधिको प्रयोग गरेर, आयुर्वेद औषधि सेवन गरेर अथवा आयुर्वेदको उपचार गरेर हामी जन्डिसलाई निको पार्न सक्छौँ। हामी आयुर्वेदको मेन पावरहरू जस्तो वैद्य हुन्छौँ, कविराज हुन्छौँ अथवा चिकित्सक नै हुन्छौँ, सबैलाई मेरो अनुरोध छ जन्डिसको उपचार गर्दै गर्दाखेरि कुन प्रकारको जन्डिस हो, कुन टाइपको जन्डिस हो अथवा जन्डिसको मुख्य कारण चाहिँ के हो, त्यो रोग पत्ता लगाएर त्यसको अनुसारले नै चिकित्सा गर्नुभयो, ट्रिटमेन्ट गर्नुभयो भने तपाईँहरूले एकदमै राम्रो रिजल्ट पनि पाउनुहुन्छ। र सेवाग्राहीहरूलाई पनि म अनुरोध गर्दछु, जन्डिसको लागि भनेर औषधि सेवन गर्दै गर्दाखेरि जन्डिसको कारण चाहिँ के हो भनेर तपाईँले थाहा पाएर आयुर्वेद औषधि अथवा जुनसुकै पनि उपचार गर्दाखेरि त्यो सेवन गर्नुभयो, त्यसरी हामीले चाहिँ आफ्नो रोग पत्ता लगाएर नै औषधि सेवन गर्नुभयो भने सबैभन्दा बेस्ट तरिका त्यो हुन जान्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई मेरो भिडियोप्रति केही प्रतिक्रिया छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ अथवा मलाई मेरो फेसबुकमा आएर पनि मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।